मैले देश छोडेर जाने सोच बनाएको पनि छैन।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
एक महिनादेखि पोखरामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह राजधानी फर्किने छेको पारेर राजावादीहरूले आज बृहत शक्ति प्रदर्शन गरेका छन्। राजतन्त्रको वकालत गर्दै आएका दलहरू राप्रपा र राप्रपा नेपाल तथा राजावादी समूहहरूले शाहलाई त्रिभुवन विमानस्थलदेखि नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका थिए। त्यसो त केही महिना यता पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता निकै बढ्दै गएको छ। नागरिक अभिनन्दनका नाउँमा नेपालका विभिन्न ठाउँहरूमा पुगेर उनले फेरि नेपालको गौरव फर्काउन उठौँ भन्दै नागरिकहरूलाई जगाइरहेका छन्। अब यस्तोमा प्रश्न उठ्छ, के नेपालमा राजतन्त्र फर्किएला? के यो सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वमा एकपटक राजा हटाएर फेरि फर्काइएका घटनाहरू कस्ता छन् अनि के नेपालमा राजतन्त्र फर्किन सक्ला, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। विश्व इतिहासमा राजतन्त्र र गणतन्त्र बीचको सङ्घर्ष लामो र रोचक छ। राजतन्त्रले दिव्य अधिकार अर्थात् डिभाइन राइटको आधारमा शासन गर्ने दावी गरेको छ भने गणतन्त्रले जनताको सहभागिता र समानताको अर्थात् पिपुल्स पार्टिसिपेसन एन्ड इक्वालिटीको सिद्धान्तलाई प्राथमिकता दिएको छ। यी दुई प्रणालीहरू बीचको टकरावले धेरै देशहरूमा राजनीतिक उथलपुथल, क्रान्ति र यहाँसम्म कि गृह युद्ध पनि जन्माएको छ। कतिपय अवस्थामा राजाहरूलाई शक्तिबाट हटाइएको छ, तर पछि फेरि राजतन्त्र फर्काएर ल्याइएको पनि छ। यसले राजनीतिक अस्थिरता, जनताको माग र अन्तर्राष्ट्रिय प्रभावको जटिलतालाई देखाउँछ। राजतन्त्रको पुनर्स्थापना भन्नाले कुनै पनि देशमा राजतन्त्रलाई पुनःस्थापित गर्ने प्रक्रियालाई जनाउँछ। यो प्रक्रिया धेरै कारणहरूले हुन सक्छ, जस्तै जनताको माग, राजनीतिक अस्थिरता वा अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप। यसले राजतन्त्र र गणतन्त्र बीचको नाजुक सन्तुलनलाई देखाउँछ र कसरी इतिहास आफैलाई दोहोर्याउन सक्छ भन्ने कुरा प्रमाणित गर्छ। हामीले विश्वको इतिहास पल्टाउँदा त्यहाँ राजतन्त्र फर्किएको घटनाहरू भेट्न सक्छौँ। इङ्ल्यान्ड, राजा चार्ल्स द्वितीय। इङ्ल्यान्डमा 1642देखि 1651सम्म गृहयुद्ध भयो। यो युद्ध राजा चार्ल्स प्रथम र संसद बीच भएको थियो। त्यतिबेला राजाले डिभाइन राइट अर्थात् दिव्य अधिकारको प्रयोग गरेका थिए, जसले उनलाई ईश्वरीय अधिकारबाट शासन गर्ने अधिकार दिएको मानिन्थ्यो। यसले संसदको भूमिकालाई चुनौती दियो, किनभने संसदले राजालाई सीमित अधिकार दिन चाहन्थ्यो। अन्ततः यसैको परिणाम राजा र संसदबीच तनाव बढ्न जाँदा गृहयुद्धको सुरुवात भयो। गृहयुद्धको अन्त्यमा संसदीय सेनाहरूले राजा चार्ल्स प्रथमको सेनालाई पराजित गरेसँगै सन् 1649मा राजा चार्ल्स प्रथमलाई राजद्रोहको आरोपमा मृत्युदण्ड दिइयो। यो घटना इङ्ल्यान्डको इतिहासमा एक महत्त्वपूर्ण मोड बन्यो, किनभने यसले राजतन्त्रको अन्त्य गरेको थियो। राजा चार्ल्स प्रथमको मृत्युपछि इङ्ल्यान्ड एक गणतन्त्र राज्य बन्यो। यस अवधिमा देशको नेतृत्व ओलिभर क्रामवेलले गरे। क्रामवेलले आफूलाई लर्ड प्रोटेक्टर घोषणा गरे र उनले इङ्ल्यान्डलाई एक गणतन्त्रको रूपमा शासन गरे। क्रामवेलको शासनकाललाई इङ्ल्यान्डको इतिहासमा गणतन्त्र इङ्ल्यान्ड भनिन्छ। यो अवधि इङ्ल्यान्डको लागि एक नयाँ प्रयोग थियो, किनकि पहिलोपटक राजतन्त्र बिनाको शासन नागरिकहरूले अनुभव गरिरहेका थिए। तर क्रामवेलको शासनले धेरै समस्याहरूको सामना गर्नु पर्यो। उनले सैन्य शक्तिको बलमा शासन गरेको हुँदा जनतामा व्यापक असन्तोष बढाएको थियो। क्रामवेलले धार्मिक स्वतन्त्रतालाई सीमित गरे। उनको शासनलाई धेरैले एक तानाशाहीको रूपमा लिएका थिए। तर सन् 1658मा ओलिभर क्रामवेलको मृत्यु भएसँगै इङ्ल्यान्डको गणतन्त्र पनि सङ्कटमा पर्यो। उनको मृत्युपछि उनको छोरा रिचार्ड क्रामवेलले शासन सम्हाल्ने प्रयास गरे, तर उनी राजनीतिक रूपमा कमजोर थिए। यसले इङ्ल्यान्डमा राजनीतिक अस्थिरता बढायो। जनताले शान्ति र स्थिरताको माग गर्न थाले र धेरैले राजतन्त्र फर्काउन माग गरे। यसले संसदलाई राजतन्त्र पुनर्स्थापना गर्ने निर्णय गर्न बाध्य बनायो। अन्ततः सन् 1660मा संसदले राजा चार्ल्स द्वितीयलाई इङ्ल्यान्ड फर्काउन आमन्त्रण गर्यो। चार्ल्स द्वितीय राजा चार्ल्स प्रथमको छोरा थिए, जसले निर्वासनमा जीवन बिताएका थिए। यसलाई इङ्ल्यान्डको इतिहासमा पुनर्स्थापना भनिन्छ। चार्ल्स द्वितीयले शान्तिपूर्ण रूपमा शासन सुरु गरे र उनले इङ्ल्यान्डमा राजतन्त्रको पुनर्स्थापना गरे। त्यसपछि इङ्ल्यान्डको इतिहासमा एक नयाँ अध्यायको सुरु भयो। फ्रान्स, राजा लुई अठारौं। फ्रान्समा 1889मा फ्रान्सेली क्रान्ति भयो। यो क्रान्ति फ्रान्सको राजतन्त्र विरुद्ध थियो, जसले राजा लुई सोह्रौं र उनकी पत्नी मारी एन्टोइनेटलाई सत्ताबाट हटाउने मार्ग प्रशस्त गर्यो। यस क्रान्तिले फ्रान्समा राजतन्त्रको अन्त्य गर्यो र सन् 1793मा राजा लुई सोह्रौंलाई मृत्युदण्ड दिइयो। यसपछि फ्रान्स एक गणतन्त्र बन्यो, तर देशभरि राजनीतिक अस्थिरता बढ्यो। यस अवधिमा नेपोलियन बोनापार्टले आफ्नो सैन्य क्षमताको बलमा सत्ता सम्हाले र फ्रान्सलाई एक साम्राज्यमा परिणत गरे। नेपोलियनले आफ्नो साम्राज्य विस्तार गर्ने प्रयासमा युरोपका धेरै देशहरूसँग युद्ध लडे, तर सन् 1814मा उनलाई युरोपेली गठबन्धन सेनाहरूले पराजित गर्यो। त्यसपछि नेपोलियनलाई सत्ताबाट हटाइयो र उनलाई एल्बा टापुमा निर्वासनमा पठाइयो। युरोपेली शक्तिहरूले फ्रान्समा शान्ति र स्थिरता कायम गर्न राजतन्त्र फर्काउने निर्णय गरे। यसैले राजा लुई अठारौंलाई फ्रान्सको राजा घोषणा गरियो। लुई अठारौं राजा लुई सोह्रौंको भाइ थिए, जसले फ्रान्सको राजगद्दी सम्हाल्ने जिम्मेवारी लिए। लुई अठारौंले फ्रान्समा राजतन्त्र फर्काएर शासन सुरु गरे, तर उनको शासनलाई जनताले राम्ररी स्वीकार गरेन। उनले पुरानो व्यवस्था फर्काउने प्रयास गरे, जसले क्रान्तिको समयमा भएका सुधारहरूलाई अस्वीकार गर्यो। यसले जनतामा असन्तोष बढायो। यसैबीच 1815मा नेपोलियन एल्बा टापुबाट फर्किएर फ्रान्स आए र उनले एक शतकको अवधि फेरि सत्ता सम्हाले। नेपोलियनले फ्रान्समा आफ्नो शासन पुनः स्थापित गरे, तर यसपटक उनको शासन अवधि पनि धेरै लामो टिकेन। युरोपेली शक्तिहरूले नेपोलियनलाई पुनः पराजित गरे र उनलाई सेन्ट हेलेना टापुमा निर्वासनमा पठाइयो। नेपोलियनको पराजयपछि लुई अठारौं फेरि फ्रान्सको राजा बने। यसले फ्रान्समा राजतन्त्रको पुनर्स्थापना गर्यो, तर यो व्यवस्था लामो समय टिकेन। लुई अठारौंको शासनले जनताको मागलाई पूरा गर्न सकेन र फ्रान्समा राजनीतिक अस्थिरता बनिरह्यो। फेरि सन् 1830मा जुलाई क्रान्ति भएसँगै चार्ल्स दशौं सत्ताबाट हट्न बाध्य भए। यसले फ्रान्समा राजतन्त्रको अन्त्य गर्दै देश एक संवैधानिक राजतन्त्र बन्यो। अन्तत फ्रान्समा लामो अस्थिरतापछि सन् 1848मा राजतन्त्रको पूर्ण अन्त्य भई गणतन्त्रको स्थापना भयो। यदि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा राजतन्त्र अन्त्य गर्न विदेशी शक्तिले आजभन्दा 50 वर्षअघि तयार पारेको ग्रान्ड डिजाइन हो भन्ने गरिन्छ। हुन त दरबार हत्याकाण्डमा दिपेन्द्रमाथि दोष थोपरेर सम्पूर्ण घटनालाई विसर्जन गर्न खोजिएको छ, तर यो कुरा न त नागरिकले पत्याएका छन् न विश्व समुदायले। के यो घटनामा ज्ञानेन्द्र शाह निर्दोष छन् त? हुन त यहाँ को दोषी छ अनि को निर्दोष छ भन्नका लागि हामीसँग पनि कुनै तथ्य प्रमाण छैन। तर यदि हामीले घटनाको अवस्था, परिवेश र स्वार्थलाई हेर्ने हो भने अवश्य नै घटनाको अनुमान लगाउन सक्छौँ, किनकि कुनै न कुनै घटनाको तार कहीँ न कहीँ जोडिएको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहे राजा होस् अथवा कुनै तानाशाह होस्, प्रतिद्वन्द्वी शक्तिका लागि सधैँ टाउको दुखाइ हुन्छ, चाहे छिमेकी देश होस् अथवा सात समुद्र पारीको देश नै किन नहोस्। नेपालमा अनेकौं युद्ध र क्रान्तिहरू भए अनि ती अनेकौं युद्ध र क्रान्तिको उपलब्धि के भयो भनेर प्रश्न गरियो भने हामी एउटै गोल चक्करमा घुमिरहनेछौँ। आखिर किन कुनै एक क्रान्ति र द्वन्द्वले नेपालमा स्थिरता ल्याउन सकेन अनि किन एक प्रयोगशाला भइरहेको छ नेपाल? हामीले राणा फाल्यौं, राजा ल्यायौं, फेरि राजाले शक्ति हातमा लिए, दलमाथि प्रतिबन्ध लगाए। हामीले फेरि युद्ध गर्यौं, आन्दोलन गर्यौं, बहुदल ल्यायौं, फेरि राजा चुपचाप बसे। हामीलाई त्यतिले पनि पुगेन, गणतन्त्र चाहियो। तर यो बीचमा दुईवटा घटना एकैपटक भए। वीरेन्द्रको वंशनाश भयो, नेपाल गणतन्त्रमा जान सफल भयो। अब यहाँ गम्भीर प्रश्न उठ्छ, त्यसो भए के नेपालमा फेरि राजतन्त्र फर्किन सक्छ? के यसले हाम्रो निराश अन्त्य गर्नेछ? नेपाल एक बफर जोनमा अवस्थित देश हो। यहाँ छिमेकी देश भारतको आफ्नै स्वार्थ छ, चीनको बेग्लै स्वार्थ छ, झन अमेरिकाको आफ्नै स्वार्थ। विश्वमा कुनै पनि देशले कुनै पनि देशलाई निस्वार्थ माया गर्छन् भनेर कहिले नसोच्नुहोस्, किनकि पछिल्लो उदाहरण हामी रुस युक्रेन युद्धमा देख्न सक्छौँ, जहाँ अमेरिकाले युक्रेनलाई काखमा राखेर छुरी रोपेको छ। हो, नेपालप्रति पनि न चीनले निस्वार्थ माया गर्छ न त भारत अनि अमेरिकाले नै गर्छ।
बस यहाँ उनीहरूको आफ्नै स्वार्थ छ। जतिबेला उनीहरूको स्वार्थ पूरा हुन्छ त्यसपछि हामी बन्ने भनेको युक्रेन नै हो। हो, नेपालमा राजतन्त्र फर्किएला अनि ज्ञानेन्द्र शाह फेरि नेपालको राजा बन्लान्, तर के यसले नेपाललाई गति दिनेछ? के नेपालमा स्थिरता आउनेछ? त्यस्तो कदापि हुने छैन। पहिलो कुरा त उनी सांस्कृतिक राजा हुनेछन् अथवा शासकीय शक्तिमा होमिनेछन्, यो भोलिको कुरा हो, किनकि यी सबै अनुमान मात्र हुन्। यदि उनी सांस्कृतिक राजा रहेसम्म त ठिकै होला, तर यदि प्रत्यक्ष शासनमा होमिन खोजे देशमा झन अराजकता र अस्थिरता फैलिन सक्छ। हो, यही अवस्था विदेशी शक्तिले यति बेला चाहिरहेका छन्, किनकि उनीहरूको आआफ्नै स्वार्थ छ। न हिजो राजा फाल्नका लागि हामीसँग त्यति धेरै शक्ति थियो, न त ल्याउनमा हामीसँग त्यति धेरै शक्ति छ। अब तपाईँ भन्नुहोला हिजोको त्यो जनसागर के हो त? यसको एउटै उत्तर हो अस्थिरता, जुन हामीले 7 सालदेखि अहिलेसम्म देखिरहेका छौँ। नेपाल र फ्रान्सको राजतन्त्रको पतनलाई हेर्दा यी दुई देशका घटनाहरू केही हदसम्म मिल्दोजुल्दो देखिन्छन्। विशेष गरी फ्रान्समा नेपोलियनको पतनपछि राजतन्त्र पुनर्स्थापित भए पनि दीर्घकालीनसम्म टिक्न नसकेको इतिहास नेपालसँग तुलना गर्न सकिन्छ। फ्रान्समा नेपोलियनको पराजयपछि लुई अठारौं फेरि राजा बने। जसरी नेपालमा 2047 सालपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भए पनि संवैधानिक राजतन्त्र कायम रह्यो। तर लुई अठारौंको शासनले जनताको अपेक्षा पूरा गर्न सकेन, जसले राजनीतिक अस्थिरता ल्यायो। त्यस्तै नेपालमा पनि 2047 सालपछि राजपरिवार र जनताको बीचमा दूरी बढ्दै गयो, जसले असन्तुष्टि चुलियो। 2052 सालमा माओवादी जनयुद्ध सुरु भएपछि राजनीतिक अस्थिरता झन गहिरियो, यसले राजतन्त्रको शक्तिलाई थप कमजोर बनायो। सन् 1848मा लामो अस्थिरता र जनआन्दोलनपछि राजतन्त्रको पूर्ण अन्त्य भई अन्ततः फ्रान्समा गणतन्त्रको स्थापना भयो। यता नेपालमा पनि 2062-63 सालको जनआन्दोलनपछि ज्ञानेन्द्र शाह सत्ताबाट हटेसँगै नेपालमा राजतन्त्र समाप्त भयो। तर फ्रान्स र नेपालमा राजतन्त्रको अन्त्य हुनुको कारण भने फरक छ। नेपालमा राजतन्त्र फर्किने वा नफर्किने प्रश्न केवल एउटा राजनीतिक विषय मात्र होइन, यो नेपाली जनताको आशा, आकांक्षा र निराशाको प्रतिबिम्ब हो। इतिहासमा हामीले देखेका छौँ कि राजतन्त्र र गणतन्त्र बीचको सङ्घर्षले देशलाई अस्थिरता, क्रान्ति र यहाँसम्म कि गृहयुद्धसम्म धकेलेका छन्। नेपालको सन्दर्भमा राजतन्त्रको पुनर्स्थापनाको बहसले देशको वर्तमान राजनीतिक अराजकता र जनताको निराशालाई उजागर गर्छ। केवल राजतन्त्र फर्किएमा नेपालको समस्या समाधान हुने छैन। देशलाई चाहिने भनेको एउटा सशक्त, जवाफदेही र जनताको आवाजलाई सुन्ने शासन प्रणाली हो। चाहे त्यो राजतन्त्र होस् वा गणतन्त्र, मुख्य कुरा भनेको जनताको आकांक्षा पूरा गर्ने सुशासन अहिलेको आवश्यकता हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।